नमस्ते, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो फुपूको नयाँ भिडियोमा। अनि आज चाहिँ हामी रोपाइको लागि हिँडेको। अनि फुपूको चाहिँ धेरै वर्षपछिको यो के पो धेरै वर्षपछि रोप्नु भएको हो, धान रोप्नु हुने।
धान रोप्नु हो।
अब कस्तो हुन्छ हेरौँ, तर मलाई हाँस्छु होला म, तर हाँस्दिनँ पनि होला।
किन किन हाँस्नु?
अनि हामी चाहिँ एकदमसँगले जाँदैछौँ। हामीलाई ढिलो होला जस्तो छ, तर हुँदैन पनि, किनभने म हिँडेपछि ढिलै हुँदैन।
अनि आज हामी रोपाइ देखाउँछौँ अलिकति पनि हाम्रोतिरको
आज हामी थोरै रोपाइको भिडियो पनि देखाउँछौँ। अनि यो चाहिँ मेरो चाहिँ लास्ट हो के, किनभने मैले सबै सकिसकेँ रोपेर खेताला गएर। अनि आजको चाहिँ लास्ट हो। अनि त्यही भएर फुपूलाई पनि जाऊँ न भनेको, अनि फुपू पनि जाने मन गर्नुहुँदै थियो, फेरि पछि चाहिँ नजाने नजाने भन्नुहुँदै थियो, तर फेरि मैले जाऊँ जाऊँ भनेको।
मम्मीले
अनि आजको चाहिँ लास्ट दिन हो, तर अरूतिर पनि बाँकी छ, तर हामीलाई चाहिँ खेताला छैन। अनि आज त निकै खेत देखिन्छ नि, थुम्की खेती घर च्याने सबै देखिन्छ नि त्यहाँबाट। अनि हामीलाई चाहिँ ढिलो होला जस्तो पनि छ, हुन पनि सक्छ नहुन पनि सक्छ अरे के। अनि अब चाहिँ हामी एकैचोटि खेतमा पुगेर देखाउँछौँ होला है, एकैचोटि खेतमा पुगेर रोपाइ देखाउँछौँ हाम्रो गाउँको। अनि खोलातिरको रोपाइ पनि देखिन्छ, हाम्रो गाउँको मात्रै देखिँदैन। अनि फुपू चाहिँ आज रोप्नु होइन, भिडियो गर्नुको लागि हिँड्नु भएको अरे। अनि आजभोलि त हाम्रोतिर खेल्दैन नि हौ, हिलै खेल्दैन, अलिअलि मात्रै खेल्छ। अनि मलाई चाहिँ यस्तो कपाल गर्नु मनपर्छ, किनभने मलाई यस्तो गर्दा किन किन मनपर्छ अरे के। फुपूले फर्स्टमा बनाइदिनु भएको थियो, त्यसपछि चाहिँ मन परिरहेको थियो। अनि गोकर्ण जाँदा पनि यस्तै गरेको, घरमा बस्दा पनि यस्तै गरिरहन्छु के।
अनि यता मामाहरूले जाँड खाँदै हुनुहुन्छ। अनि यतिदेखि चाहिँ यति आइपुग्यो। म पनि रोपेँ। अनि म चाहिँ भिडियो बनाउनु पऱ्यो भनेर आएको म चाहिँ यहाँ।
जाँड छ, पानी छ, गिलास छ।
जाँड खानु पऱ्यो।
जाँड खाऊ न, गुलियो छ।
गुलियो छ? साँच्चै हो?
कसम।
लु दिनु न त।
आफू सानो खाऊ न।
नाइ दिनु न। अब दाजुले मलाई जाँड दिँदै हुनुहुन्छ, म जाँड खाँदैछु।
हो हो ओ सालुराम बास्तोला।
बास्तोला माथिल्लो गाउँको, मतलब गोगनेको। के जाँड? पानी पानी पानी। जाँड होइन नि, पानी होइन। मैले जाँड कहिले खाएँ हौ?
खाऊ न।
खान्छु तर सेपरेट तरिकाले, भिडियोमा खाँदिनँ।
स्याबास।
होइन हौ, यो पखाल सेक्छु नि, माटो रहेछ।
यो फेरि ऊ फ्रिजमा राखेको पानी हो नि।
अँ मलाई थाहा छ, तपाईँभन्दा म अगाडि जन्मेको होइन?
अँ, अरू।
मलाई थाहा छ नि, राम्ररी थाहा छ।
भरिदिनु पऱ्यो। ल धन्यवाद धन्यवाद। हाम्रो लोकल पानी होइन म्याम दाजु, यो
यो ब्रोइलर पानी हाम्रोतिरको ब्रोइलर पानी।
लोकल पानीले ब्रोइलरले खाँदैछ, लोकल पानीलाई ब्रोइलरले खाँदैछ भन्नु न।
आइज है। शालिग्रामले यसो दुई कामलाई जोतो बसेको एकैचोटि माथि बिहाड
केटाहरूले पानी ल्याएको एक छिटो छोडै आइपुगिसक्यो।
मिठो
के गर्दैछस् मुला सर?
उतापट्टि कति
होइन दाजुले साँच्चै अहिलेदेखिको यो जोतेर यो मात्रै लानु हुँदो रहेछ क्या, हेर्न सक्नुहुन्छ।
भागले त्यत्रो निकालिसक्यो।
दाजु लास्टै झ्याली गर्नुहुन्छ क्या।
अँ झ्याली खाने अलिक खाने।
ए अघि खाएको थिएँ।
कैलाश काका आउनु है जाँड खानु। ओ सालुराम जाँड खानु आउनु है।
कुन चाहिँ फिल्ममा पो छ, चाइनिज फिल्ममा यस्तो केस ठ्याक्कै राम्रो देखिँदो रहेछ देखिनु चाहिँ।
यसलाई मैले बनाइदिएको।
किम्ती
यहाँ हेर त, यसरी पहिलेको उहरूले गाख्री बोक्थ्यो नि।
कसले? पहिलाको मान्छेले? मैले त आउँदैन त्यसरी बोक्नु। ऊ जाँड
ए काइला भए चाहिँ जाँड म चाहिँ यता गएँ।
जाँड खोइ कि जाँड खोइ खाँदै बुढाले के अरे गिलासलाई हाफ भएको एक घन्टा भइसक्यो, एउटा जाँड बोकेर
लाउँदै लाउँदैन।
सैतान बिल्ली भन्ने छ कि
पुरा मलाई फेसन देखाउँदै हुनुहुन्थ्यो नि क्यामेरामा।
अनुहार छ मेरो। अनुहार पनि यस्तै छ, ठ्याक्कै केस पनि यस्तै के
ओइ
अँ
चाइनिज फिल्ममा।
यता हेर त।
आउनु न। आतो माथिल्लो सकेपछि तपाईँको एकैचोटि बिहारमा पुग्छ।
ल
म यता फोक्टा फोक्री त म चार सियो लाउँदाखेरि म एकैचोटि निकालिहाल्छु। अनि
हाम्रो बाउसीहरू। ल हाम्रो मामा पनि दादे लाउँदै हुनुहुन्छ। हाम्रोतिर चाहिँ खेत सानो सानो भयो भने मामाले गोरु चाहिँ राम्रो। दाजु एकजना, मामा एकजना, भाउजू एकजना, भदैनी फुपू एकजना, अर्कोजना भाउजू,
नमस्ते मेरो नन्द बहिनीलाई।
यता के अरे भदै केटा। उहाँलाई त देख्नु पनि भएको थियो पहिला, कन्ने भाउजू पो त।
कन्ने भाउजू म चाहिँ एकदमै।
कन्ने भाउजू, यता पनि कन्ने भाउजू नै होला। हो त, पहिला कन्ने भाउजू भन्नुभएको थियो नि त।
हाम्रो बहिनी चाहिँ यहाँनिर अस्ति भर्खर सहरदेखि आउनुभएको अरे नि, आज चाहिँ खुब रहर लागेर नि रोपाइँ गर्न आउनुभएको। वा वा, यस्तो छिटो रोप्नु हुँदो रहेछ। ऊ
कस्तो माटै नभएको परेछ हौ,
यो माटो भएकोमा चाहिँ ठ्याक्कै
माटो त कहाँ हुन्छ, यहाँ हिलो छ अनि।
त्यस्तो खालको होइन।
बिउ पनि हाम्रो सुस्मिता बहिनीभन्दा अलिकति अग्लो मात्रै हुनुहुन्छ। बाफ्रे बाफ,
यसलाई त तडपाउनु हुँदैन।
पानीमै लगाइदेऊ बिचरा।
सक्यो नि।
ए आज हामीले नि यहाँ माथि सिरानबाट चाहिँ यहाँ तल सम्म रोपेको अरे के। नानी कस्तो खतरा
ल मैले रोपेँ।
रोप्नु सक्नुभयो।
उयो के अरे मास्क चाहिँ कहाँ छ कहाँ मैले देखेकै छुइनँ।
मास्क चाहिँ कहाँनिर छ रोप्नु? ठिक छ।
मेरो पद बढिसक्यो, यहाँ लाएर पो रोप्नु अरे हौ अझ।
हो त्यो ल खुइले टाउको खुइले।
अब के लाउनु होला, आँखा हेर्नु मिल्दैन।
ऊ मान्छे हेर ऊ सिरानदेखिको कहाँसम्म छ। आमामामा, मान्छे त किरा हो कि फटेङ्ग्रा हो?
किरा हो कि
किरा हो कि फटेङ्ग्रा हो? हाम्रो सुस्मिता बहिनी चाहिँ यहाँनिर अब दाल रोप्नु हुने अरे कि, यहीँ ठिक्क बनाउनु हुँदैछ सलमा लगाएर। अनि कचेले आँठालाई घोच्दै त्यसमा लाउँदै रोप्नुहुन्छ अरे।
यस्तो बनाउनु अरे।
हेर्नुहोस् है त, हेर्नुहोस् है त अब यहाँ के।
ट्यालेन्ट अनुहार चाहिँ नदेखाएर होला, खुट्टा मात्र देखाएर होला होइन।
म अब देखाउँदैछु यहाँ।
उता हेर्नु न फेरि जोडीको गफ।
वा वा वा, यहाँ चाहिँ हाम्रो जोडी ढुकुरहरू हो के।
आयो कति राम्रो
उहाँ चाहिँ हाम्रो बाङ्गा हो, अनि यता चाहिँ छिना।
साह्रै मिठो गफ भयो कि के हो दुईजनाको सेपरेट।
उनीहरू पनि जमानामा खतरा हुनुहुन्थ्यो, अहिले पो अलिक बुढो भएर त।
बुढो त भएको छैन, बुढो भएको छैन, ठिकै हुनुहुन्छ। धन्यवाद तपाईँलाई अहिलेसम्म मेरो क्यामेरा पक्रिदिनु भएकोमा। अब म चाहिँ यस्तरी बिउ लाउँदै लान जान्छु। यी पक्रिनु त एकछिन। कसरी लाउने यो दाल कसरी रोप्ने भन्ने कुरा म देखाउँछु।
देखाउनुहुन्छ अरे हाम्रो बहिनीले यहाँनिर।
यहाँदेखि पो लगाइदिनु होला है।
यसरी दाल चाहिँ रोप्नुहुन्छ है। तपाईँहरूकोतिर कस्तो रोप्नुहुन्छ? सुस्मिता बहिनी ठ्याक्कै मै जस्तो दाल लाउनु हुँदो रहेछ देब्रे हातले दाल।
तलबाट पऱ्यो त बहिनी, ऊ तलबाट।
यहाँ एकछिन चाहिँ अरे। ए ए
रोपेकोमा त कहाँ चिर्दिएर तल्लो गालामा
त्यतिकै अडिसक्यो तपाईँको नन्द।
साह्रै धेरै मोटाउनु भएछ हाम्रो बहिनी। यति धेरै राम्रो देखिरहेछ। सबैजनाले रोप्दाखेरि त वा वा हेरिराख्नु जस्तै हौ।
यो बिउ पनि छ। कति रोपौँ रोपौँ।
ल ल ल ल ल, ओहो यो चाहिँ झन् साह्रो खिच्नुपर्छ।
होइन पक्रिन र।
अँ यतिको चाहिँ हुनुपर्छ है, तान्ने पनि घेतालाई चाहियो।
हाम्रो गाउँको के अरे धान रोप्ने अर्ग्यानिक खाजा।
रक्सी र तरकारी आराखा।
यो के हो दाजु? वाउ टपरी, टपरीमा मलाई कस्तो मनपर्छ, ठ्याक्क टपरीमा बुन्नु भएछ हौ।
हाम्रो पो काहीँ नभएर गोरु दबाई छ। म थप्दै आउँदै थिएँ त।
अन्त मलाई टपरी कति धेरै मनपर्छ। कस्तो भयो मामा नुन?
एकदम मिठो छ, तर अलिक मलाई चाहिँ थोर पऱ्यो होइन।
अनि तपाईँलाई चाहिँ येल्लो कसरी, येल्लो चाहिँ कसरी हो त आज?
हजुर, यो त अब अलिक ऊ छ कि महँगो छ, त्यही भएर मलाई चाहिँ यसरी परेको हो होइन।
अनि तपाईँ येल्लो खान थाल्नु हो?
होइन, अब यस्तै त हो त हजुर। अब
हुन्छ। कस्तो मलाई टपरी मनपर्छ, ठ्याक्क टपरीमा रहेछ क्या आज त। लोकल
लोकल
अर्ग्यानिक क्या, अर्ग्यानिक।
हो, अर्ग्यानिक।
हजुर।
अरूले थुप्पो खाएन गाँठे मेरो च्याउ चाहिँ यता बेपत्ता होला जस्तो भयो।
च्याउ च्याउ अरे दाजु, चाउचाउ नै खानु खोज्दैछ है के हो? थोरै पो लगाइदिनु भएछ त होइन, थपनी त थोरै रहेछ त।
ल होइन, आज के हुँदैछ भाउजू?
मलाई के पुलुक्क हेर्छ, विजय गरिसक्यो।
आमामा दाजु चाहिँ अन्त मलाई हेर्नुभएको भाउजूले।
बहिनीलाई खै खाजा।
अब बहिनी त
यसलाई अनलाइन अर्डर मोमो गर्दैन।
नखानु हुने अरे।
मोमो अनलाइन अर्डर गरिदिनु त, मोमो, चाउमिन, बर्गर, पिज्जा।
हौ खाजा अलिकति।
मलाई खानै मन लागेको छैन।
यो मासु भात खाँदैन र नि त।
भाग पर्छ नि त।
वाउ, यतिको चाहिँ हुनु पर्यो है। अनि लु बिचरा म। हेलो हेलो गाइस, मेरो चाहिँ काम के पर्यो भन्दाखेरि मासु रोप्ने परेको थियो, दाल रोप्ने। अनि मैले त्यो सबै रोपिसकेँ। अनि अलिकति दुईवटा कालो जति पुगेन बिउले। अनि म चाहिँ यहाँनिर बसिरहेको छु एकछिन, गलेर थकेँ, बानी नभएर हात पोलेर खुट्टा पोलेर जम्मै कस्तो बनाएर छ ढुङ्गाहरूले खुट्टा, बिचरा म। अनि हाम्रो भिडियो कस्तो लाग्दैछ त, खेतमा काम गरेको भिडियो? मैले बोलेर भन्दा नि सर्ट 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 देखाएको छु क्या। अनि हजुरहरूलाई मन पऱ्यो भने लाइक गर्नुहोस् अनि सब्सक्राइब पनि गरिदिनु होला। आजको भिडियोमा म कम्ती देखिएको छु, तर मैले नै गरेको हो त भिडियोहरू। अनि मैले काम गर्दै गर्दै अगाडि अगाडि दाल रोप्दै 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 निस्केर हो, माथि माथि भएर मैले भिडियो बनाएको हो। यसले यो फुच्चे केटाले मेरो चप्पल ल्याइदिइसक्यो, धेरै धेरै धन्यवाद। खै त त, वाउ कस्तो क्युट देखिएको मेरो भरे। अनि गोरुहरू यहाँ छ हाम्रो दुईवटा, अनि यहाँ दुईवटा छ। खै कसको गोरु हो? अन्तरी बोजूहरूको। ए अनि मेरो खुट्टा यस्तो छ। म चाहिँ घोप्टेकोले अनि धेरै भयो काम नगरेकोले, त्यही भएर मेरो भयो नि त कामहरू नगरेको, त्यही भएर यो छाती दुखेको एकदम घोप्टेकोले। अनि म सकेको थिइनँ। अनि म चाहिँ घर जाने, भदैनी चाहिँ पछाडि आउनु, पछाडि छ रोप्दैछ, भदैनी चाहिँ अहिले भरे आउँछ, म चाहिँ जाने हो। अब गोरु लगेर चराउँदै चराउँदै दाजुले सघाउनुहुन्छ होला।
बाउसेहरू हलीहरू सबैजना खाना खानु आउनु होला है।
सकेर गाउँले हो भन्नु न, गाउँले होइन, ए छिमेकीहरू भन्नु न।
गाउँलेहरू सबैजना। ठुलो भन्नु लाग्छ त।
लु जाउँ, Bye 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 bye. Hello hello, मरे हौ। म चाहिँ दाजुसँग गोरु लिएर आउँछु भन्दै थिएँ होइन, अनि गोरु लिएर आएको, म दाम्लो बोकेर हिँडेको। अब अलिकति भयो भने उकालो छ नि त। अनि दाजुले गोरु चाहिँ उतादेखि लगेर जानुभयो। म चाहिँ दाजुभन्दा छिटो पुग्छु भनेर ठाडो बाटो कुदेको, किनकि दाम्लो अगाडि चाहिन्छ, त्यही भएर अगाडि हिँडेको। उतलदेखि नसक्ने रहेछ, बल्ल सास फेरेँ के दाजुको पछि र गोरुको पछि हिँड्दा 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 बल्ल सास फेरेँ, पसिना पुस्दा पुस्दा। अब चाहिँ ठिक हुन्छ नि त यस्तो भएमा चाहिँ। अनि अब चाहिँ आजको भिडियो नि एकदम धेरै लामो भइसकेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ यो भिडियो नि यहीँ टुङ्ग्याउन चाहन्छु। अनि हजुरहरूलाई कस्तो लाग्यो, यदि राम्रो लाग्यो, हजुरलाई मन पर्यो मेरो भिडियो भने चाहिँ हजुरहरूले लाइक गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला, अनि कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि हजुरहरूलाई मनपर्छ भने कोही कोही साथीहरूलाई हजुरहरूले सेयर पनि गरिदिन सक्नुहुन्छ भन्दै म चाहिँ अब यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। म चाहिँ अनि जानु पऱ्यो नि अब छिटो छिटो, दाम्लो बोकिरहेको छु, घर पुग्न पुग्न लाग्यो। अब चाहिँ 2-3 काल्ला छ बारी, यो काल्लाहरू सकेर चाहिँ पुग्छु। अनि गोरु पुगिसक्यो होला, दाम्लो यही छ, मार्छ मलाई। ल अब चाहिँ आजको भिडियो चाहिँ यति नै, अनि आगामी दिनहरूमा म अरू अरू भिडियोहरू पनि ल्याउने नै छु भन्दै अहिले चाहिँ यति नै। Bye bye everyone.